त्यसै गरी कर्पोरेट फाइनेन्सको यो लङ क्वेसन, सर्ट टर्म फाइनेन्सिङमा आएको, 81मा आएको लङ क्वेसन हेर्नुहोस् त। The Kathmandu Electric Company intend to borrow, कति बरो गर्यो? लोन एमाउन्ट कति हो लोन? कति सजिलो क्वेसन आएको रहेछ। Short term financing requirements during the next year, the financing alternative offered by the bank include, अब अल्टरनेटिभ फर्स्ट, यसमा के भनेको छ? डिस्काउन्ट इन्ट्रेस्ट लोन। ल इन्ट्रेस्ट कति हो? इन्ट्रेस्ट 15% अफ कति कति आउने भयो?
1,20,000।
डिस्काउन्ट होइन र। अनि कम्पेन्सेटिङ छ कि नै? नो कम्पेन्सेटिङ। अब यो एक वर्षको लागि हो, केही पनि भनेको छैन भने के गर्नु पर्यो हामीले? एपिसीको फर्मुला के भयो? Interest upon loan minus discount भएको भएर के? इन्ट्रेस्ट कति हो? 8 लाख माइनस, ल कति आउने भयो भन त?
70.65।
सबैले बुझ्यो? कति सजिलो छ यो क्वेसन डिस्काउन्टवाला। अनि अलि हात पनि छिटो चलाउनु पर्छ है एक्जाममा। यो पनि सेम हो, 14% simple interest loan, 15% compensating, discount होइन है। इन्ट्रेस्ट कति पर्सेन्ट हो? कति आउने भयो? कति आउँछ हेर त?
1,12,000।
गफ होइन, गफ होइन। अनि कम्पेन्सेटिङ ब्यालेन्स सिबी कति पर्सेन्ट अरे?
15%।
ढिला छिटो भयो। ल ल लेख लेख। डिस्काउन्ट भने होइन। 8 लाखको 15% कति आउँछ?
1,20,000।
1,20,000। लेख लेख, नातिकन गर, नातिकन गर्ने है। ल एपिसीको फर्मुला के हो? इन्ट्रेस्ट अपन डिस्काउन्ट त होइन, लोन माइनस सिबी है। अब फर्मुला गर्दै गएपछि सम्झिन्छ, सजिलै छ नि। इन्ट्रेस्ट कति हो?
1,12,000।
लोन माइनस 1 लाख
20,000।
16%।
सबैले क्यालकुलेसन गर्ने।
1 0 1
अल्टरनेटिभ 3। ल, यो रिभल्भिङ क्रेडिट एग्रिमेन्ट नयाँ आयो अहिले। अब अन्डरलाइन लाउने, रिभल्भिङ लाइन अफ क्रेडिट
त्यो भनेको के हो र?
सर्टेन पिरियडको लागि एमाउन्ट चलाउने, ब्याङ्कबाट एमाउन्ट लिएर चलाउने सर्टेन पिरियडको लागि।
इन्ट्रेस्ट त तिर्नु पर्छ।
पर्यो इन्ट्रेस्ट पर्यो। युज एमाउन्टको इन्ट्रेस्ट तिर्छौँ, अनयुज एमाउन्टको यहाँ कमिटमेन्ट फी तिर्छौँ है। एकदम ध्यान दिने, यो रिभल्भिङ क्रेडिट एग्रिमेन्टमा
कस्तो अवस्थामा यो लिने त?
के त रिभल्भिङ भनेको हुन्छ कि क्वेसनमा, त्यहाँ त रिभल्भिङ भन्ने छ, अन्डरलाइन लाउने।
Line of credit
हामीले कति मिलियन लिने हो त्यहाँबाट? 1 मिलियन। 1 मिलियन भनेको 10 लाख। अनि कति पर्सेन्ट ब्याज तिर्छौँ? 12%। अनि 1% commitment fee. Commitment fee use एमाउन्टको के गर्छौँ हामीले? ब्याङ्कमा 1 मिलियनको के गरेछौँ? लाइन अफ क्रेडिटको लागि नेगोसिएसन गरेछौँ। तपाईँलाई पैसा चाहिने बित्तिकै तपाईँ कहाँ जानुहुन्छ? ब्याङ्कमा जानुहुन्छ। जाने बित्तिकै ब्याङ्कले तपाईँलाई 1 मिलियन दिनै पर्छ। जस्तै अरू बेलामा लोनमा ब्याङ्कमा पैसा लिन जानुहोस् त, आजै गएर आजै पाउनुहुन्छ? पाइँदैन, प्रोसेस हुन्छ ब्याङ्कको। तर यो एग्रिमेन्ट गरिसकेपछि ओडीहरू हुन्छ नि, यो एग्रिमेन्ट गरिसकेपछि हामी ब्याङ्कमा गएर उम्मिने बित्तिकै हामीले गरेको एग्रिमेन्टको पैसा पाउन पर्यो। क्लियर? जति पैसा पाउँछौँ चलाउँछौँ त्यसको ब्याज तिर्छौँ, जति पैसा हामीले चलाउँदैनौँ त्यसको कमिटमेन्ट फी तिर्छौँ। किन भन्दा उसले हाम्रो लागि कमिटमेन्ट गरेर पैसा राखिदिएको छ नि त। यसको बारे एकदम बुझ्ने। जस्तै आज मलाई 1 करोड चाहियो, म भर्खरै ब्याङ्कमा जाऊँ त कति कागजपत्र मिलाउनु पर्छ। आज पैसा चाहिएको छ मलाई, 1 महिना लाग्न सक्छ पुरै त्यो डकुमेन्ट मिलाउँदा। क्लियर? त्यही भएर व्यापारीहरूले ब्याङ्कमा ओडी बनाएको हुन्छन्। ओडी भनेको थाहा छ नि? ओडी लोन बनाए, जस्तै 1 करोडको ओडी बनायो भने तपाईँ ब्याङ्कमा जाने बित्तिकै 1 करोड दिन्छ ब्याङ्कले। क्लियर? तपाईँको नाममा उसले छुट्याएर राखेको हुन्छ। अनि युज गर्नुभयो भने के गर्नुहुन्छ? ब्याज तिर्नुहुन्छ। युज गर्नुभयो भने त्यो पैसा ब्याङ्कमा हुन्छ, त्यसको के तिर्नुपर्छ? कमिटमेन्ट फी।
1%।
अब त्यो 1% सधैँ होइन, एक्चुअल लाइफमा 1% नहुन नि सक्छ। यो क्वेसनमा के दिएको छ? Commitment fee 1%।
Actual लाइफमा के हुन्छ?
अब ब्याङ्क हेरेर हुन्छ, अहिले खासै लिएको छैन त्यो एक्चुअल लाइफको कुरा, ब्याङ्कको कन्डिसन हेरेर एमाउन्ट हेरेर नेगोसिएसन हुन्छ कि। अहिले यो क्वेसनमा के छ त भन्दा 1% छ। यति के बुझ्नुहोस् भन्दा तपाईँले युज गर्नुभयो भने के गर्नु पर्यो? ब्याज तिर्न पर्यो। युज गर्नु भएन भने कमिटमेन्ट फी तिर्न पर्यो। अब आज घरमा गएर कोही दाइ दिदीले आफ्नो व्यापार बिजनेस गर्ने जसले पनि ओडी लिएको हुन्छ ब्याङ्कबाट, ओडी जस्तै हो कि यो पनि, घर घर सोध्ने कतिको कति लाखको कति करोडको ओडी बनाउनु पर्छ, इन्ट्रेस्ट कति हो, युज गऱ्यो भने ब्याज त तिर्नै पर्यो, युज नगर्दा कमिटमेन्ट फी तिर्न पर्छ नै। त्यो चाहिँ ब्याङ्क र व्यापारी बिच सम्झौता भएको हुन्छ क्या। त्यहाँ के छ कन्डिसन, त्यो एक्चुअल लाइफमा एक्चुअल लाइफकै कन्डिसन अनुसार हुन्छ। एक्चुअल लाइफमा मैले एक दुईजनाको देखेको चाहिँ कमिटमेन्ट फी तिरेको मैले देखेको छैन, उनीहरूले त्यो लोनै चलाएको छन्। त्यो चाहिँ तपाईँ बिजनेसम्यान र ब्याङ्कको नेगोसिएसनमा भर पर्ने कुरा हो। यहाँ के बुझ्ने भन्दा युज एमाउन्टको के गर्ने, इन्ट्रेस्ट तिर्ने, युज नभएको एमाउन्टको कमिटमेन्ट फी तिर्ने। अब यहाँ के भनेको छ? एमाउन्ट लोन, यो लोन एमाउन्टै हो यो लोन, तर यो ब्याङ्क लोनभन्दा फरक हो यो अलि रिभल्भिङ एग्रिमेन्ट है। यसको मैले मिनिङ पनि लेखिदिएको छु। ल, लोन एमाउन्ट कति हेर्नुहोस् त, 1 मिलियन भनेको
10 लाख।
10 लाख है। नयाँ चिज आयो, एकदम ख्याल गर्ने। अनि इन्ट्रेस्ट कति छ हेर्नुहोस्, Interest rate per annum I is equal to कति अरे? 12। इन्ट्रेस्ट जहिले पनि पर एनम हुन्छ है। पिए भनेको के अरे? पर एनम, एक वर्षको पर एनम नलेखे पनि भयो।
अनि कमिटमेन्ट फी कति छ? यो जहिले पनि आउँछ यो क्वेसन। ल हेर्नुहोस्, 1%। तपाईँले के बुझ्ने? तपाईँले यो एमाउन्ट युज गर्नुभयो भने ब्याज तिर्नुहुन्छ, यो एमाउन्ट युज गर्नु भएन भने कमिटमेन्ट फी तिर्नुहुन्छ। क्लियर? त्यही भएर यतापट्टि आफूले बुझ्ने तरिकाले लेख्ने, जहिले पनि आउँछ लङ क्वेसनमा यो। ल अब एमा भनेको छ compute the effective cost rate of each financing alternative. यो त निकालिसक्यौँ हामी, यो एमा छौँ। एमा हामीले अल्टरनेटिभ फर्स्टबाट पनि गऱ्यौँ, अल्टरनेटिभ सेकेन्ड पनि गऱ्यौँ, अल्टरनेटिभ थर्डमा छौँ। Assuming Kathmandu borrow 1 lakhs, sorry 8 lakhs, which alternative should it use? अब सुन्नुहोस्, तपाईँले रिभल्भिङ फन्डको एग्रिमेन्ट कतिको गरेको हो? एकदम ध्यान दिने यहाँ, 10 लाखको के गरेको? एग्रिमेन्ट गरेको। ए यो यसको लागि मात्रै, यसको लागि मात्रै, तर 8 लाख 8 लाख, यहाँ पनि युज एमाउन्ट कति गरेको?
8 लाख।
युज्ड एमाउन्ट 8 लाख। तपाईँले युज नगरेको के? अनयुज्ड। अनयुज्ड एमाउन्ट कति आयो?
2 लाख।
2 लाख। क्लियरै बुझ्नुभयो? यहाँ यसमा त 8 छ, यसमा पनि 8 छ, तर यहाँ कति छ अरे? 10 लाख। यसको एग्रिमेन्ट गरेको हुन्छ कि एग्रिमेन्ट। अनि तपाईँ 1 करोडको एग्रिमेन्ट, 1 करोड होइन र, ए 10 लाख, 10 लाखको एग्रिमेन्ट गरेछ भन्दैमा नचाहिकन पैसा ल्याएर चलाइन्छ र? एग्रिमेन्ट 10 लाखको गरे हम, हामीलाई कति चाहिएको हो? 8 लाख चाहिएको। क्लियर? अब युज गरेको एमाउन्टको के तिर्छौँ? ब्याज तिर्छौँ होइन? अनि यसको के तिर्छौँ अरे? कमिटमेन्ट फी तिर्छौँ। अब कस्ट अफ फन्ड निकाल्छौँ। ल अब इन्ट्रेस्ट निकाल्नुहोस् त। इन्ट्रेस्ट कति हुने भयो? के को इन्ट्रेस्ट? यसको तिर्ने कि यसको तिर्ने?
8 लाखको
12% अफ 8 लाख कति आउने भयो?
96,000।
96,000 ब्याज तिर्न पर्यो एक वर्षको। अब होइन, कमिटमेन्ट फी कति तिर्न पर्यो?
1% 2 लाख।
कमिटमेन्ट फी कति पर्सेन्ट अरे? 1% अफ
2 लाख।
2 लाख गर्दा कति आयो?
2,000।
कति आयो? 98,000। क्लियर? फेरि भने मैले रिभल्भिङमा एउटा एमाउन्ट एग्रिमेन्ट गरेको हुन्छ। कतिको एग्रिमेन्ट गरेको छ? 10 लाख। 10 लाख मध्ये कति युज भएको छ? यहाँ पनि 8, यहाँ पनि 8, यहाँ पनि 8। किन यो त कम्पेरिजन गर्ने हो नि 8 लाखको कुन सस्तो छ भनेर। 8 लाखको ब्याज तिरे, यो त कति सजिलो छ त। अनि युज नभएको 2 लाखको के गरेँ? कमिटमेन्ट फी तिरेँ। त्यो नियम हो, भोग्नु पर्यो। टोटल कस्ट कति आयो? टोटल कस्ट अथवा कस्ट अफ फन्ड 98,000। अब हामीले निकाल्छौँ एपिसी। एपिसी ऐको चाहिँ के? Total cost of fund, cost of fund, cost of fund upon loan amount कति हो? युज एमाउन्ट अथवा युज्ड एमाउन्ट इन्टु ऐको चाहिँ बुकले नगरेको होला, यो त ठ्याक्कै एकै वर्षको भएर डेट लेखेको छैन। अब यहाँ टी अपन टी लेखिदिएँ, टी अपन अनि के लेखेको थिएँ म यहाँ हेर्नुहोस् त, period of loan, period of loan है, टी भनेको टाइम, 98,000 अपन कति? 8 लाख 365 अपन पिरियड दिएन भने 365 नै। यो माथिको त हामीलाई थाहा भएकै कुरा हो, नदिए पनि तलको दिएन भने 365 नै राख्नु पऱ्यो। ल कति पर्सेन्ट आउँछ? ल हेर्नुहोस् है, यो अहिले फेरि बुझाउँछु मैले, 12.25%। फेरि भने मैले रिभल्भिङ के भनेको छ हेर्नुहोस् त, रिभल्भिङ क्रेडिटमा के हुन्छ? एउटा एमाउन्टको सम्झौता गर्छौँ पहिले नै ब्याङ्कमा।
कति एमाउन्टको सम्झौता गरेछौँ हामीले? 10 लाख। के भने सम्झौता गरेछौँ? जब मलाई चाहिन्छ ब्याङ्कले मलाई 10 लाख दिनपर्छ, जब चाहिन्न मैले लगेर फिर्ता गर्छु। आज 10 लाख चाहियो मैले ल्याएँ, अब मैले 2-4 दिनपछि मैले त्यो मसँग पैसा भयो भने लगेर के गर्न पाउँछु? जम्मा गर्न पाउँछु। युज गरे बापत डे गनेर ब्याज तिरिन्छ, युज नभएको एमाउन्टको फी तिरिन्छ, कमिटमेन्ट फी तिरिन्छ। तर ब्याङ्क लोनमा कमिटमेन्ट फी तिर्न पर्दैन, कमिटमेन्ट फी किन? ब्याङ्क लोनमा त हामीलाई पैसा उसले साँचेर राखिदिएको छैन। किन आज ब्याङ्क लोन लिन गयौँ भने उस्तै 1-2 महिना पनि लाग्न सक्छ, 15-20 दिन पनि लाग्न सक्छ। तर यसमा चाहिँ के हुन्छ, तिमी जाने बित्तिकै ब्याङ्कले हामीलाई पैसा दिनै पर्छ। त्यही भएर त्यो बापत हामीले युज गरेनौँ भने, युज गऱ्यौँ भने त ब्याज तिरियो, युज गरेनौँ भने के गर्नु पर्यो? कमिटमेन्ट फी तिर्न पर्यो। ब्याज पनि खर्च हो, कमिटमेन्ट फी पनि के हो? खर्च हो। टोटल खर्च कति आयो? 98,000। 98,000। यो 98,000 के बापत लगाएको? 8 लाख लिए बापत। लोन, खास लोन एमाउन्ट यो भए पनि हामीले युज गरेको कति हो त? 8 लाख हो। अनि यो यतापट्टि त लेखे पनि भयो, एकै वर्ष हो भने यता डेट नलेखे पनि फरक पर्दैन, एक वर्षभन्दा कम हो भने डेट लेख्न पर्छ। क्लियर? ओके। अब हेर्नुहोस् बीमा, बीमा के भनौँ? Discuss the factor other than cost to be consider while choosing a bank. Sorry, पहिला यिनी तिनवटामा कुन सस्तो भयो भनेर लेख्न पर्यो। यिनी तिनवटामा ल हेर्नुहोस्, तपाईँले 8 लाख रुपियाँ तपाईँलाई अहिले चाहिएको छ। 8 लाख रुपियाँ तपाईँले अल्टरनेटिभ फर्स्टमा लिँदा कति कति पर्सेन्ट? अल्टरनेटिभ सेकेन्डमा 16%, 16.47। यसमा कुन? 12%। कुन चुज गर्नुहुन्छ? कुन सस्तो पर्यो हामीलाई? यो सस्तो पर्यो हामीलाई। त्यही भएर अब यहाँ डिसिजन, हामी यो ए को डिसिजन है, डिसिजन कसरी लेखिदिने त्यो क्वेसनलाई मिलाइदिने के लेख्ने? Which alternative should it use? कुन कम्पनी हो? Kantipur Electronic Company choose Kathmandu, Kathmandu Electronic Company should use alternative के? Alternative 3 because its APC is lower than other alternatives. यति चाहिँ लेख्न सक्ने हुन पर्यो होइन? के अरे काठमाडौँ इलेक्ट्रिक कम्पनीले अल्टरनेटिभ थर्ड युज गर्छ, किन भन्दा त्यो त्यस आखिर 8 लाख जहाँबाट लिए पनि 8 लाख लिने हो, सस्तो जहाँ पर्छ त्यहीँबाट। सक्नेले इङ्ग्लिसमा लेख्ने, नसक्नेले नेपालीमा लेखे पनि फरक पर्दैन।
ओके।
अब बीमा हो, यो बीको पनि प्रायः जसो पोहोर पनि सोधेको थियो, अहिले पनि सोधेको छ, ध्यान दिने है।
बिको।
एउटा रिजन मैले भोलि बुककै लेखाइदिन्छु, सुन्नुहोस्, यति भ्याउने अथवा सुन्दै जाने, अलि लेखे पनि हुन्छ। बीमा के भनेको छ? Discuss the factors other than cost to be considered while choosing a bank for short term loan. सुन्नुहोस्, कस्ट त हामीले हेर्छौँ नै, कस्ट सस्तो भएको त हामीले के गर्छौँ? चुज गर्छौँ, तर सधैँ कस्ट मात्रै हेर्दैनौँ। कस्ट कुनै कुनै लोनमा कस्ट थोरै कम भए पनि हामीले अर्को लोन चुज गर्न सक्छौँ। किन भन्दा एकदम के जस्तै मलाई भर्खरै 1 लाख चाहियो भने म ब्याङ्कमा जान्न के, म साथीभाइलाई सोध्छु। साथीभाइलाई भलै तपाईँको 1-2% ब्याज बढी तिर्न पर्यो, ब्याङ्कमा ल 8% ब्याज तिर्न पर्ला, साथीले 12% ब्याज इन्ट्रेस्ट मागे पनि मैले साथीसँग 1 लाख लिन्छु। किन ब्याङ्कमा कति झन्झट हुन्छ, फ्लेक्सिबल हुँदैन, रियाबिलिटी, अब धेरै कुराहरू छ के। त्यही भएर सधैँ कस्ट एकदम हेर्नुपर्छ, कस्ट कम हेर्नुपर्छ, तर कहिलेकाहीँ 1-2% कस्ट कम बेसी हुँदैमा कस्ट कम नभएर हामीले कस्ट बढी भएको पनि लिन सक्छौँ, किन हामीलाई त्यो सुइटेबल हुनसक्छ। त्यो कुराहरू चाहिँ म नोट लेखाउँछु, ध्यान दिने है त। के भनेको छ यहाँ?
Factor other than cost to be considered while choosing a bank. अब यस्तो भनेको रहेछ अझै हैन, ब्याङ्क लोन हामीले कस्ट बाहेक अरू के के कुराले गर्दा ब्याङ्क लोन हामीले चुज गर्छौँ भनेको रहेछ। क्लियर? के के कुराले गर्दा ब्याङ्क फ्लेक्सिबल हुन्छ त्यो चार पाँचवटा टर्म्सहरू म लेखिदिन्छु, त्यो घोक्ने है त। एउटा रेट अफ, त्यो त भइ नै हाल्यो, इन्ट्रेस्ट यो कस्ट हो है, यही कुरा हो, यो भइहाल्यो। अर्को repayment structure, hidden charges, prepayment fee हैन, लोन लिनुभन्दा पहिला प्रिपेमेन्ट फी तिर्न पर्ने हुन्छ, प्रोसेसिङ चार्ज, इटिसी। यिनी कुराले गर्दा पनि हामीले के हेर्छौँ त भन्दा फ्लेक्सिबिलिटी हेर्छौँ, सस्तो मात्रै कस्ट मात्रै हेर्दैनौँ। क्लियर? यसरी यो क्वेसन हामीले के गर्न सक्छौँ, सल्भ गर्न सक्छौँ।